मलाई राँडी र रन्डी जहिले पनि म हिजो मैले कमाउनु गएको म भन्दा पनि मलाई त किन पहिला गएर आयो भन्यो भनेन मलाई हिजो शुक्रबारको दिन।
तर मैले राम्रोसँग मुख राम्रो राम्रो बोलेको जहिले
मलाई यतिकै दुःख पीडामा राख्नु कस्तो आउँदो रहेछ पछि थाहा हुन्छ।
तँसँग जहिले कन्ट्याक्ट गर्दा पनि राँडीको
यसले के गर्छ र भनेर मलाई हेपेको होइन,
भन्छ भन्नु भन्ने।
घरमा आएर मलाई मारेर जानु कसको अर्कै बुढी लिएर।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgana Chowk. Phone number 9813870496।
Dhanbahadur Gurung हो, ए तामाङ हो तपाईँ?
मेरो
हजुर,
नाम खड्कबहादुर हो।
खड्कबहादुर। तपाईँ नढाँट्नु है, सही सलामत बोल्नु होला, सही कुरा गर्नु होला है तपाईँ है।
सही कुरै भनिरहेको छु।
भोलि भेटेपछि चाहिँ फेरि थाहा भइहाल्छ होइन। यहाँ सुन्नु त, तपाईँको नाम के हो? नढाँटी भन्नुहोस्।
खड्कबहादुर भन्दै हो त।
कहाँ हुनुहुन्छ तपाईँ खड्कबहादुर?
म यता उसमा हो, दार्जिलिङ।
दार्जिलिङ कुन ठाउँमा हुनुहुन्छ?
दार्जिलिङ अब कुन ठाउँ भन्नु खै?
अनि तपाईँले चाहिँ यहाँनिर घर छोडेर फरार हुनुभएको रहेछ। तपाईँको श्रीमती धुरु धुरु रुइराख्नु भएको छ, किन यसरी गर्नुभएको?
कसले घर छोडेर हो? कमाउन आएको कुरा अब कहाँ घर छोडेर आएको?
तपाईँ कोसँग हुनुहुन्छ? कान्छीसँग हुनुहुन्छ तपाईँ?
को कान्छी?
कान्छी श्रीमतीसँग हुनुहुन्छ?
कान्छी श्रीमती होइन, कान्छी बहिनी चाहिँ छ।
तपाईँको कान्छी श्रीमती लिएर गएको भनेर यहाँ आरोप लगाइराख्नु भएको छ तपाईँको सबै परिवारले।
खै थाहा छैन मलाई, अब घरको कुरा भन्छ
यहाँ सुन्नु है, तपाईँले थाहा छैन नभन्नु, सही साँचो कुरा गर्नु, तपाईँ नढाँट्नु है, नढाँट्नु तपाईँ।
ए अनि कान्छी लगेर जाने अनि अहिले लगेको छैन भन्ने तपाईँ?
थाहा छैन हौ मलाई, त्यो थाहा छैन। अब यहाँ म एक्लै बसिरहेको छु नभए अन्त अरूसँग कुरा गर्नु
तपाईँको कान्छी श्रीमतीको फोटो पनि देख्यौँ त होइन, र तपाईँले कहाँको केटी लगेको त्यो सबै कुरो थाहा भयो त। अनि तपाईँ के ढाँट्नुहुन्छ?
होइन। कसले
छ यहाँ फोटोहरू सबै आएको छ त तपाईँको र तपाईँको प्यारी कान्छी श्रीमतीको।
कसको कहाँ फोटो देखा मलाई सेन्ड गरिदिन्छ।
तपाईँलाई किन मैले सेन्ड गर्नु?
अनि मलाई सेन्ड गरिदिनु त्यो फोटो, अनि हो रहेछ भन्नु।
तपाईँ कहाँ हुनुहुन्छ अहिले?
म दार्जिलिङ हो।
ए दार्जिलिङमा? दार्जिलिङ कहाँनिर?
त्यही त भन्छ, भर्खर भर्खर आएको हो, नाम थाहा छैन, म पनि नयाँ हो।
दार्जिलिङ कहाँनिर? दार्जिलिङ कहाँनिर?
अब दार्जिलिङ भनेछ, अब कुन चाहिँ ठाउँ हो यो? अब
के काम गर्नुहुन्छ त्यहाँ?
म प्याकिङमा हो।
अनि 2 वर्ष भएछ त नि यता श्रीमती र छोराछोरीलाई एक रुपियाँ नदिएको हो कि होइन भन्नु न?
कसले भने 2 वर्ष?
त्यस श्रीमती र छोराछोरीलाई 2 वर्षमा कति पैसा पठाइदिनु भयो?
अब आफै त बिरामी छु, अनि कसरी पैसा पठाउनु भन्नु न?
अनि तपाईँ बिरामी भएपछि त घर आउनुपर्छ, यता बुढी छोराछोरीलाई कन्ट्याक्ट गर्नुपर्छ।
कन्ट्याक्ट भइरहेछ हेर्नु होइन, किन भएको त अनि?
कन्ट्याक्ट भइरहेछ?
हिजो अस्ति भर्खर कुरा गरेको
कसरी, कुन हिसाबले कन्ट्याक्ट भयो? कुन हिसाबले कन्ट्याक्ट भयो? अनि छोराले बुहारी ल्याएको थाहा थियो तपाईँलाई?
के गरे?
कुन छोरा? माइलाले बुहारी ल्याएको थाहा छ?
अरे कस्तो कुरा गर्नुहुन्छ, म आफै खुद बसेर ए बुहारी ल्याएको त म हुँदै ल्याएको हो त।
ए तपाईँ हुँदै ल्याउनु भएको? अनि पछि छोराको बिहे गरिदिने बेला त तपाईँ त कहाँ जानुभयो फेरि?
म इन्डिया थियो।
ए अनि छोराको बिहे गरिदिने बेला छोराको बिहे हो, यता सम्धि सम्धिना ढोकभेट गर्नुपर्छ। अनि तपाईँ त्यस्तो इम्पोर्टेन्ट इन्डिया चाहिँ के थियो तपाईँको त्यहाँ?
अर्काको ठाउँमा आएर काम गर्नुपर्छ हेर्नु, जहिले पायो त्यसले निस्केर जानु पाइँदैन।
त्यो हामीलाई थाहा छ सर, हामीलाई थाहा छ इन्डियामा अर्काको काम ठाउँमा काम गर्नुपर्छ, जे कुरा थाहा छ। तर छोराको बिहे जस्तो इम्पोर्टेन्ट ठाउँमा तपाईँ चाहिँ इन्डियामा गएर ल म यस्तो काममा परेँ भन्दा हुन्छ? बुहारी ल्याएको पनि थाहा छ, अनि त्यो चाँडै छोराछोरी चाहिँ मेरो होइन भनेर चाहिँ भन्नुहुँदो रहेछ तपाईँको श्रीमतीलाई।
त्यो कुरा चाहिँ कसले निकाल्यो, कसले भने?
तपाईँको जेठी श्रीमतीले भनेको।
त्यो कुरा गराइदिन्छ, कुरा गराइदिनु न, मेरो छोरछोरी होइन भनेर त कुरा गराइदिन्छ त्यही भन।
हँ? कसलाई? तपाईँको जेठी श्रीमतीले हौ। अनि त्यो डाँडा डाँडातिर गएर यसो लुकीछिपी फोनमा नि बोल्नु हुँदै थिएछ, कोसँग बोल्नुहुन्थ्यो सर?
यिनीहरूको त बानी नै त्यही हो। बाख्रा हेर्नु जाँदा पनि अरूसँग बोल्यो भन्ने, घाट काम जाँदा पनि अरूसँग बोल्यो भन्ने।
अँ
थाहा छ मलाई। मलाई योभन्दा पहिला पनि यो के अरे मलेसिया जाँदाखेरि त्यस्तै आरोप लगाएर मलाई त्यही भनिरहेको थियो।
अँ के भनेको थियो, के भनेको थियो?
कतार जाँदा पनि त्यही आरोप लाग्यो, अहिले इन्डिया आउँदा पनि त्यही आरोप लागिरहेछ।
अँ अँ अँ
यो त पहिल्यैदेखिको यो बानी मैले कति सुधार्नु खोजेँ तर सुध्रेन कि।
लु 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 त के तपाईँको बुढीसँग कुरा गर्नु, यहाँ बुढीसँग कुरा गर्नु।
भन्नु
तर मैले कहिले मेरो छोरछोरी होइन भने।
मलाई पोहोर दसैँमा भनेन, अब दसैँमा त वर्षी पो हुन्छ त। मैले पोहोर दसैँमा आउनु यहाँ दसैँ मानौँला, नाता नातिना छ यसपालि मानौँला, आगो त मर्छ कि बाँच्छ भन्दा तेरो छोरीलाई मना कि नमाना भनेको कि होइन मलाई। मैले अनि
तँलाई त मेरो तेरो छोरी तेरो मेरो कहिले छुट्याएको तँलाई?
तेरो छोराछोरी भनेको त अब यो दसैँमा वर्षी हुन्छ मलाई भनेको।
तँलाई त्यति राम्रो सल्लाह दिएको होइन मैले।
के सल्लाह दिनुभयो, के सल्लाह दियो मलाई?
यो
लु भन्नु त, के सल्लाह दियो मलाई?
पैसा पठाउनु सकेन, त्यहाँ कालीसँग पैसा छ, राम्रोसँग दसैँ मना भनेर सल्लाह दिँदाखेरि तैँले के भनेको?
मैले पैसा कमाउनु नसक्ने बिरामी रहेछ त घरमै आउनु भन्दा चाहिँ के भन्यो मलाई?
के भने अरे?
के जहिले पनि बिरामी, जहिले पनि बिरामी, बिरामी भयो त घरमा आउनु न त, म अब जसरी भए पनि मर्नु किन दिनु, एक दुई पैसाले उपचार हुने हो भने म लान्छु त उपचार गर्नु भन्दा पनि घर नआउने, जहिले पनि बिरामी छ भने बुहारीहरूले सोद्धा पनि कहिले आउनु हुने बुवा घर भन्दा पनि 2-3 महिनापछि आउँछ, 2-3 महिना कहिले आएन होइन।
त्यो 2-3 महिना कहाँ हराएको छ सर?
सरर काम गर्नुपर्दैछ हेर,
यो साउनमा त 1 वर्ष भएर हिजो चाहिँ साउनमा त 2 वर्ष पुगिसक्यो। मलाई अहिलेसम्म एक पैसा लो बच्चाहरू यसरी पढेको छ है, हाम्रो यस्तो अनपढमा छ घर, के हो कसो हो भनेर मलाई कहिल्यै राम्रोसँग गरे। म चाहिँ जहिले पनि
किन तपाईँको श्रीमती सोझी छ भनेर तपाईँले हेप्नु भएको कि के हो, यो हामीले बुझ्न पाए हुन्थ्यो।
म भनेको कमा
यस्तो कुरा होइन।
यसो
पढेको
हेर्नु, म पनि अर्का ठाउँमा आएर काम गरेको छु, दुःख गरेर बसेको छु। म त्यस्तो कान्छी यताउता ल्याएर बसेको पनि छैन।
यहाँ सुन्नु, ठिक छ ठिक छ ठिक छ ठिक छ, काम गरेको पैसा खोइ।
हुन्छ हुन्छ,
र यहाँ सुन्नुहोस्, तपाईँ अहिले कोसँग हुनुहुन्छ त्यो प्रश्न बताइदिनुहोस्।
म एक्लै छु यहाँ अहिले।
भोलि हामीले रङ्गे हात समात्यौँ भने,
ल आएर आउनु आउनु ल
केटीसँग रङ्गे हात समात्यौँ भने
दार्जिलिङमा आउनु। तपाईँ म एक्लै
तपाईँको श्रीमतीले भन्दै हुनुहुन्छ म मेरो माइती कोही छैन र मेरो आफन्त कोही छैन भनेर मलाई चाहिँ हेपेको श्रीमानले भन्नुभएको छ। के तपाईँले हेप्नु भएको हो? यहाँनिर चाहिँ नियम कानुन छैन?
हेर्न त्यस्तो हेर्नेको कुरा नगर्नु। अब उसको पनि माथि किन छैन, बाबुआमा छ।
तपाईँले किन खर्च पठाउनुहुन्न? तपाईँको श्रीमतीले किन खर्च पठाउनुहुन्न? यहाँ सुन्नुहोस्, तपाईँको लोकेसन ट्याग हुन्छ, तपाईँले सही सही ठेगाना दिनु होला इमान्दार साथले, र कोसँग हुनुहुन्छ त्यो पनि बताइदिनु होला अहिले नै, नत्र तपाईँले 24 घन्टाभित्र पक्रिने छ त्यहाँ प्रहरी आएर।
म हेर्नु त्यो अब यो नयाँ आएको यहाँ दार्जिलिङमा अब यो कुन ठाउँ हो के हो थाहा छैन। म सोधेर तपाईँले भन्छु यो ठाउँमा छु भनेर।
कोसँग हुनुहुन्छ भन्नुहोस् तपाईँ, अहिले नढाँटी भन्नुहोस् त, कोसँग हुनुहुन्छ
म एक्लै छु भनिरहेको छु त।
तपाईँ? यहाँनिर कान्छीसँग चाहिँ त्यहाँनिर बसेको छ भनेर कुरा आइसकेको छ, सबैले एक्लै छौ भन्नुहुन्छ।
देख्ने मान्छे को छ भन्नु न,
देख्ने मान्छे छ यहाँनिर, सबैजना छ। तपाईँको यहाँनिर अघि सबै कुरा भइसकेको छ यहाँनिर।
कहाँ देख्ने मान्छे यहाँ?
त्यो स्टोरीमा फोटो चाहिँ कसको थियो?
अहिले कहिले हाले त त्यो स्टोरीमा?
फेसबुकको स्टोरीमा फोटो कसको भन्नुहोस्, नढाँटी भन्नुहोस् न, तपाईँ नढाँट्नु न त्यसरी, हामीलाई नढाँट्नु के।
होइन, त्यो पहिलाको पहिला थियो होइन फोटो, त्यो पहिला थियो, त्यो गयो होला मिस्टेकले त्यो, तर यो धेरै अगाडिको फोटो हो।
मिस्टेकले त्यसरी फोटो हालिन्छ, त्यो पनि एउटा चिनजानको जुन बहिनीलाई जुन तपाईँको साली पर्ने अरे, को पर्ने अरे त्यो
त्यो अब हाम्रो चाहिँ बहिनी नै हो, साली नै हो।
मिस्टेक त हुन्छ नि।
साली पर्नेको चाहिँ फोटो त्यहाँनिर लाउनु भएको छ अरे, कसरी पर्छ त्यो होइन। र उहीसँग चाहिँ तपाईँ त्यहाँ इन्डियामा छ भनेर यहाँ आइसकेको छ। तपाईँ नडारी भन्नुहोस्, सही सलामत कुरा गर्नुहोस्। हामी तपाईँलाई रङ्गे हात समातेर त्यति बेलाको माहौल फेरि खतरा हुन्छ फेरि।
म त्यतिखेर
हाम्रो भिडियो हेर्नै भएको होला, रङ्गे हात समातेको भिडियो र तपाईँले हेर्नै भएको होला। तपाईँलाई हामी मिडियाकर्मीले मात्र होइन, प्रहरी प्रशासनले पनि खोजिरहेको छ तपाईँलाई, र मिडियामा आइसकेको कुरा हो। तपाईँले लुकाएर लुकिने कुरा कुनै पनि लुकिँदैन।
कमाएको अब इन्डियामा बसेर कमाएको पैसा कमाएको भन्नुहुन्छ, फेरि पैसा।
भन्नुहोस्, तपाईँले सही सलामत भन्नुभयो भने ठिक छ। यदि तपाईँलाई केमा चित्त बुझेको छैन त्यो तपाईँले यहाँ आएर चाहिँ यहाँका समाजहरूसँग बसेर, यहाँका वडा अध्यक्षसँग बसेर चाहिँ कुरा गर्न सक्नुहुन्छ।
तब म अब 2-3 महिनापछि आउँदैछु होइन,
कति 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 महिना भन्नुभयो
2-3 महिनापछि आउँदैछु। तपाईँ कहाँ हुनुहुन्छ, को
तपाईँ 24 घन्टाभित्र यहाँ आउनु।
त?
हुनुहुन्छ म चिनेको पनि छैन, तपाईँसँग कन्ट्याक्ट गर्छु म तपाईँसँग भेटेर।
यहाँ सुन्नुहोस्, तपाईँ 24 घन्टाभित्र तपाईँ आउनुहोस् नेपाल। यदि आउनु भएन 24 घन्टाभित्र हामी तपाईँलाई रङ्गे हात समात्छौँ।
कति
24 घन्टाभित्र नेपाल आउनुहोस् तपाईँ।
धनबहादुरजी,
हजुर भन्नु न।
तपाईँ ठ्याक्क कुन ठाउँमा हुनुहुन्छ भन्नु त?
म दार्जिलिङ हो।
दार्जिलिङको कुन ठाउँमा?
अहिले दार्जिलिङ अब कुन ठाउँ हो थाहा छैन मलाई पनि, म सोधेर पत्ता गरेर भन्छु न।
कति महिना भयो त्यहाँ बस्नु भएको तपाईँ?
3-4 महिना भयो।
के काम गर्नुहुन्छ त्यहाँ?
प्याकिङमा हो।
के प्याकिङ?
प्याकिङ अब दाल साल यसो ड्राई फ्रुटहरू।
ड्राई फ्रुट कम्पनीको नाम के हो त?
कम्पनी त थाहा छैन, कम्पनी यो कम्पनी होइन मार्केटको हो।
मार्केट हो, मार्केट
हजुर
भनेपछि तपाईँ बजारमा हुनुहुन्छ?
बजार धेरै टाढो छ, अलग्गै छ, यो गोदाममा हो।
गोदाममा हो? गोदामको नाम थाहा छैन?
गोदामको नामै छैन। अब ड्राई फ्रुटहरू यो के के प्याकिङहरू प्याक हुन्छ यहाँ। अनि
सुन्नु न, तपाईँको श्रीमतीले हामीलाई गुनासो पोख्नु भएको छ, श्रीमान 2 वर्ष भयो हराउनु भएको, अहिलेसम्म सम्पर्क छैन भन्दै हुनुहुन्छ, के हो वास्तविकता?
2 वर्ष होइन, यो साउनमा वर्षी पुग्यो, 2 वर्ष थाहा छैन मलाई।
ए साउनमा वर्षी पुगेर 2 वर्ष पुगेन त?
साउनमा वर्ष पुग्यो। अरे मैले बिच बिचमा कन्ट्याक्ट गरेको छु, कन्ट्याक्ट पनि नगर्नु।
कसलाई गर्नुभएको छ कन्ट्याक्ट? कसलाई गर्नुभएको छ?
मैले हिजो अस्ति दिन पनि कुरा गरेको,
कोसँग गर्नुभयो कुरा?
मेरै श्रीमतीसँग कुरा गरेँ।
हो, तपाईँसँग कुरा गरे हो?
मलाई अस्ति दिन कुरो गर्नुभयो, मैले भने अब म कमाउनु गएको थिएँ, मलाई पैसा पठाउनु भएन भन्दा त कहाँ गएर आएको, 2-3 महिना हराएर पहिला गएर भन्नुभयो मलाई, बाजेरै गएको।
के भन्नुभयो? भनेपछि तपाईँले पहिला गयो भन्नुभयो तपाईँको श्रीमतीलाई?
पहिला गएको भनेको छैन मैले, होइन।
के भन्थ्यो ल मेरै मुखमा भन्नु।
के?
अस्ति यो असारभन्दा अगाडि घरमा थिएन, अनि
कहाँ थियो त तपाईँलाई थाहा छ?
त्यही थाहा छैन मैले कहाँ गएको के गरेको भन्दाखेरि मलाई भनेन सिधा कुरा।
अनि सुन्नु, अनि ऊ गएको थाहा छैन, तपाईँ चाहिँ कहाँ जानुभएको छ त?
कहाँ गएको थिएँ म त इन्डियन नै छु नि
तपाईँ हिँड्नु हुने, तपाईँको श्रीमती हिँड्नु नमिल्ने?
त, सल्लाह हुन्छ नि त,
तपाईँ सल्लाहमा गएको कि बेसल्लाहमा गएको?
कुन स्याङ्जा गएको?
सल्लाहमै गएको, म सल्लाहमै आएको।
अनि सल्लाहमा गएको मान्छे यसरी बेपत्ता हुन्छ 1 वर्षदेखि? भन्नु त,
अनि मलाई उसँग सल्लाह गर्दा चाहिँ अनि उसले किन सिधा नभने, कहिले सिधा नभन्ने, कहाँ हो के हो भन्दा
के कुरा सिधा भन्नु भएन भन्नु त?
तपाईँ आउनु,
घर छोडेर हिँडेछ कहाँ गयो के हो छोराहरूले नि अब थाहा छैन
कहाँ जानुभएको थियो घर छोडेर?
म यहीँ भोरले गएको थिएँ कमाउनलाई महिनामा 18,000मा। अनि माइला छोरा बुहारी घरमा थियो, अनि मलाई भन्यो आऊ बहिनी घरकै काम हो तिमीलाई ज्यादा। ऊ यहीँ माथिको माइजूले म चैत 2 गते गएको, हिजो अस्ति असार 2 गते आएको, 3 महिना मरायो।
कति महिना काम गर्नुभयो? पैसा कमाउनु भयो?
पैसा कमाएँ महिनाको, त्यो पैसा त ऊ महिनामा 2 खेप घरमा आउने, नानीहरूलाई ड्रेस किनिदिने, स्कुलले कापी किनिदिने, डट किनिदिने, फिस तिर्ने, माइला छोराबुहारीलाई नुन भुटुन किनिदिने, मासु मांस खानु पैसा छोडिदिने।
कहाँ राख्नुभयो त्यो पैसा?
मेरो त
ठिक छ, तपाईँले 2-3 महिना कमाउनु भयो पैसा, त्यसो गर्नुभयो।
हजुर
अनि धनबहादुरजी, तपाईँ 1 वर्षदेखि कमाउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ त पैसा?
भनी। अनि म बिरामी भएर मलाई नै उपचार गरिरहेको छु म पनि यहाँ छैन।
के बिरामी हुनुहुन्छ?
मेरो यो टाउको बिरामी छ।
अनि तपाईँको श्रीमतीले यता पैसा कमाउँदै रहेछ, तपाईँ बिरामी हुनुहुन्छ भने थप्पको घरमा आएर बस्नु मिल्दैन तपाईँले?
होइन, आउँछु भनेको थिएँ मैले उसलाई पनि।
होइन, तपाईँले आउँछु भनेको त यहाँ त कति महिना भइसकेछ त।
भयो। हिजो साउनमा त 1 वर्ष पुगेर 2मा पुगिसक्यो, आउँछु आउँछु भनेको, 2-3 महिनापछि आउँछु, 2-3 महिनापछि आउँछु।
खेलाची हो तपाईँले, खेलाची सम्झेको हो मान्छेलाई?
कमसेकम सल्लाह त हुन्छ नि, कन्ट्याक्ट महिनामा
होइन,
तपाईँ आउनु न
एकचोटि दुईचोटि कन्ट्याक्ट
तपाईँलाई के, तपाईँसँग के सल्लाह गर्नु पर्यो? तपाईँ पैसा पठाउनु हुन्न रहेछ, काम गरेर बिरामी छु भन्नुहुँदो रहेछ, तपाईँको छोराछोरी कसले पालिदिन्छ यहाँ?
सल्लाह हुनुपर्छ नि त, कहाँ हो के हो भन्दाखेरि तँलाई के मतलब,
हो कि तपाईँको छोराछोरी चाहिँ कसले पालिदिन्छ त तपाईँले पैसा नपठाइसके पछाडि?
तँलाई के
अलिकति। तपाईँलाई म एउटा कुरा सोध्नु पर्यो, एउटा अचम्म लाग्दो कुरा क्या।
भन्नु न।
तपाईँको छोराछोरीहरू त जवान भइसकेछ, विवाह पनि भइसकेछ, अनि तपाईँ त लभ पर्दै हिँड्नु भएको रहेछ। कस्तो बुढेसकालको लभ पर्दा चाहिँ कतिको मजा आउँदो रहेछ हौ?
होइन सर, त्यस्तो लभ सबको कुरा नगर्नु, मसँग त्यस्तो लभ पनि छैन, त्यो के पनि छैन त्यस्तो।
होइन, यहाँनिर त तपाईँ यहाँ सुन्नु न, तपाईँ कहिले एकान्तमा जाने, कहिले गोठमा जाने, कहिले जुन खोलातिर जाने, कहिले जङ्गलमा गएर चाहिँ लभसँग कुरा गर्ने खालको कुराहरू यहाँ सबैले खोलिसक्नु भएको छ।
यिनीहरूले पहिल्यैदेखि यो आरोप लगाएको हो मलाई।
अब भिडियो आउन बाँकी छ, भिडियोमा हेर्नु होला होइन। तपाईँले चाहिँ भन्नु न, त्यस्तो यति बेला छोराछोरीको विवाह हुने बेलीमा, विवाह भइसकेपछि छोराछोरीको बिहे झैँ झैँ गर्ने बेलीमा चाहिँ बाउको लभ चाहिँ कस्तो हुँदो रहेछ अहिलेको अवस्थामा, कतिको मजा हुँदो रहेछ भनेर सोध्न चाहेको क्या तपाईँलाई।
त्यस्तो लभ सबको केही पनि छैन सर। हेर्नु, म एकदम सिधा मान्छे, म एक्लै बसिरहेको छु, यहाँ काम गरेछु, बिरामी भएर कहिले कहिले काम गर्छु, कहिले कहिले ड्युटी जान्छु।
तपाईँको लभ परेको, यहाँ सुन्नु, तपाईँको 100% लभ परेको छैन नै।
लभ सबको कुरा नगर छैन मसँग लभ परेको त्यस्तो छैन।
भोलि तपाईँ जुन त्यो लभसँग भेटाइयो भने कोठामा,
आउनु नि त तपाईँ आउनु
ल कहिले आउनुहुन्छ, फिक्स टाइम दिनु। तपाईँ यदि सही सलामत आउनुहुन्छ भने, यहाँ घरको व्यवहारहरू मिलाउनुहुन्छ भने, तपाईँको श्रीमती तपाईँको छोराछोरी मिलाएर राख्नुहुन्छ भने ठिक छ। यदि तपाईँ त्यसरी लुकेर बस्छु भनेर चाहिँ नचिताउनु होला, किनकि मिडियामा आइसकेको कुरा हो, प्रहरी प्रशासनमा गइसकेको कुरा हो होइन। तपाईँलाई हामी त्यहीँनिर आउँछौँ पक्रिनको लागि र तपाईँले सही कुरा गर्नु होला, नढाँट्नु होला। कहाँ कहिले आउनुहुन्छ त नेपाल?
भनिरहने। मैले हिजो पनि मैले जेठा छोरालाई भने कहिले आउने बुवा भन्दै थियो, मैले दसैँमा आउँछु भनेर भनिरहेको थिएँ मैले।
दसैँ सकेर आउनुहुन्छ कि?
अस्ति बुढीसँग सल्लाह गरेको मैले, राम्रोसँग बोल भने कुकुर भने बोल्नु पाएको छैन, थुक्यो कि थुक्यो थुक्यो थुक्यो, के
सल्लाह गर्नुभयो दसैँमा आउँछु भनेर।
मलाई दसैँमा आउँछु भन्नुभयो, मलाई कहिले आउँछु भन्ने दसैँमा?
मान्छेको अगाडि बुढालाई त्यसरी फोनमा थुकेको थुकेको गर्दाखेरि कसको चित्त दुख्दैन होला भन्नु सर?
हामीलाई त चित्त दुख्दैन त, उहाँ कमाउनु जाँदा पहिला गएर आयो भने हामीलाई चित्त दुख्दैन?
थुक्नु भयो तपाईँले?
मैले पनि थुकेको, उसले पनि थुकेको,
तर पहिला आएको कुरा
तपाईँले पनि थुक्नु भयो अरे नि त नि,
बराबरी हो।
भनेँ नि त।
तपाईँले पनि थुक्नु भयो अरे नि त नि,
बराबर रहेछ।
बराबर भयो, हिसाब किताब बराबर भएछ त।
म कहाँ हेर्नु,
सर यहाँ सुन्नु, अब म धेरै तपाईँसँग बहस गर्न चाहन्न, बेसी बोल्न चाहन्न। तपाईँले फिक्स टाइम दिनुहोस्, कहिले आउनुहुन्छ कि हामी आउनुपर्ने हो?
म दसैँमा आउँछु भनिरहेको छु त।
हुन्छ दसैँमा आउँदा?
दसैँमा त आउँदै आउँदैन, दसैँ त त्यस्तो दसैँ तिन चारवटा कति जान्छ।
दसैँमा आउँदै तपाईँको लागि छड्के तिल्लरीहरू लिएर आउँछ होला नि त, साडीहरू के के ल्याइदिनुहुन्छ दसैँमा आउँदा?
चाहियो नि।
छड्के तिल्लरी ल्याइदिनुहुन्छ, मकैको घोगा जत्रो हो।
त्यस्तो पैसा कमाएर चाहिँ म बसेको छुइनँ। हेर्नु, म पनि अब त्यो बिरामी भएर खर्च
ल के ल्याइदिनुहुन्छ भन्नु त, ल के ल्याइदिनुहुन्छ भन्नु त श्रीमतीलाई? दसैँमा आउँदा त श्रीमती छोराछोरीले आश हुन्छ एउटा होइन? अब अरूले चटक्कै लगाएर हिँड्दा आफू पनि चटक्कै परेर हिँडु हिँडु जस्तो लाग्छ, त्यति बेला त अब आश त हुन्छ।
हुन्छ हुन्छ, कसो हुँदैन, भइहाल्छ सबै पाउँछ।
के ल्याइदिनुहुन्छ लु भन्नुहोस् अहिले?
दसैँमा सालीहरूको घर जाने होला।
मेजबान गर्छ हामी त यिनीहरूले।
यहाँ सालीले भन्ने हुन्छ सम्मान गर्नुहुन्छ अरे, यहाँ तपाईँलाई भाले काटेर चाहिँ यहाँनिर सम्मान गर्नुहुन्छ अरे,
लोकल भाले छैन घरमा, नभए पनि खोजेर पनि
सुन्नुभयो?
सुनिरहेको छु।
एक्लै आउनु भने सम्मान गर्छ अरे, कान्छी लिएर आउनु भने अपमान गर्छ अरे। अनि यहाँनिर अब
काटी खोजेर ल्याउँछु बुढेसकाल।
होइन, तपाईँले अब तपाईँको कुरा चाहिँ अब बिहे गरेको छुइनँ भन्ने खालको कुरा आयो, यहाँबाट चाहिँ सबै तपाईँको परिवारबाट चाहिँ लभ परेकै हो, बुढेसकालमा बुढो हड्डी चिलाएकै हो भन्ने खालको कुरा आएको छ। तर यो वास्तविकता के हो,
होइन
बिहे गरेको छैन, हप्ता दिनभित्र हामी आउँछौँ भनौँ न।
वास्तविकता के हो हामी थाहा भइहाल्छ।
होइन सर, म दुई ठाउँ विदेश गइसकेँ योभन्दा पहिला पनि।
तपाईँले बिहे गरेकै हो भने हप्ता दिनभित्र हामी त्यहाँ आइपुग्छौँ भनौँ न।
म
तपाईँले यदि बिहे गरेकै हो भने सुन्नुहोस् सर, तपाईँले यदि बिहे गरेकै हो भने हामी हप्ता दिनभित्र आइपुग्छौँ। हामी तपाईँ कुन ठाउँमा काम गर्दै हुनुहुन्छ त्यहाँनिर हामी मान्छे पनि पठाउँछौँ है।
पहिल्यैदेखि यो शङ्का गर्ने बानी हो यिनीहरूको। हेर्नु,
त्यही भएर तपाईँको एउटा परिवार, सुन्नु, परिवारलाई तपाईँले विश्वास दिलाएर राख्न सक्नुहुन्न भन्नुहोस् त।
लाग्दैन,
अहिले तपाईँको श्रीमती हेर्नुहोस्, श्रीमती रोएर रोएर यहाँनिर बेहाल हुनुभएको छ, आँसुको ढिक्काहरू झरिरहेको छ, आँसुको खोलाहरू बगिरहेको छ तपाईँको श्रीमतीको आँखाबाट भने अनि तपाईँको चित्त दुख्दैन?
मेरो सल्लाहमा आउँदैन, सल्लाहमा आउँदैन, विश्वास कसरी दिलाउनु भन्नु त?
भिडियो अब आउनु लागेको छ, हेर्नु होला तपाईँले आनन्द बसेर।
दसैँमा आउनु भएन भने चाहिँ के गर्नु पर्ने होला सर भन्नु न? आउँछु आउँछु जहिले आउँछु भन्नुहुन्छ, 2 महिनामा आउँछु, 3 महिनामा
10
दसैँमा त आउनै हुन्न, यो ढाँटेको मात्रै।
आउँछु।
अघि हजुरहरूलाई कसरी ढाँट्यो नआउनु?
नाउँ सिधा बताउनु भएन नि। यो मलाई 50,000 ऋण काटेर पनि हिँड्नु भएको छ। हिँड्ने बेलामा यसले मलाई यहाँ दसैँ मान्नु नदिने, मलाई छिटो घरै दियो भनेछ।
सुन्नुभयो
साहुले पनि मलाई यहाँ घरमा दिनुपर्छ आएर
तपाईँ? सर सुन्नु, तपाईँ एकदमै ढाँट्नु हुँदो रहेछ होइन?
ढटुवा नम्बर 1।
ढाँटुवा नम्बर 1 रहेछ तपाईँ, नाम पनि ढाँट्नु भयो। तपाईँको कसरी विश्वास गरौँ? हामी नै आउनु पर्ला जस्तो होइन त्यहाँनिर। तर हामी कतिखेर तपाईँको नाम किन ढाँट्नु अघि?
के ढाँटेँ तपाईँ? हजुर
नाम ढाँट्नु भयो त अघि,
होइन, को मैले चिनेको थिएन नि त नि।
अनि कसरी नचिने? एउटा आफ्नो परिचय त असली रूपमा पो दिनुपर्छ त।
हजुरले मैले सिधा कुरा बताइदिनु भयो त म पनि सिधै भन्छु।
अनि मैले सिधै भनेर बताइदिएको थिएँ त अघि। यहाँ सुन्नु, अब बेसी बहस नगरौँ कि, यहाँ सुन्नु न, तपाईँ फिक्स आउनुहुन्छ कि हामी आउँ त?
हजुर
ल भन्नुहोस् त,
त्यही त दसैँमा आउँछु भनिरहेको छु म,
कन्फर्म आउनुहुन्छ?
बिहे गर्नुभएको छ भने त हामी नै आउँछौँ भन न।
कन्फर्म त हो त।
बिहे गर्नुभएको छैन नि?
यदि बिहे गर्नु भएको छ भने त हामी आउँछौँ है, तपाईँलाई थाहा छ।
हजुरलाई कति भन्नु त मैले?
बिहे गर्नुभएको छ भने हामी आउँछौँ भन्नु, बिहे गरेको छ भने हामी आउँछौँ जन्ती लिएर।
सिधा सिधा नढाँटिकन।
यही कुरा अब सबैलाई मैले गरेकै छैन भन्दाखेरि अब कसैले पत्याएन।
ल उहाँले यहाँ बिहे गरेको छैन भनेर भनिराख्नुपर्छ बारम्बार होइन?
कसैलाई पनि गरेछ त भन्नु भएन। मलाई चाहिँ हिजो चाहिँ मैले लिएर हिँडेकै हो, तैँले के गर्छस् किन भन्नुभयो मलाई? हिजो शुक्रबारको दिन चाहिँ तैँले के गर्छस्, मैले ल्याएकै हो त किन भन्नु मलाई? म घरै आउँदिनँ, मेरो कान्छीले त्यहाँ गरेर खानु सक्दैन, मेरो कमाइ तैँले नखोज, म त्यहाँ पनि आउँदिनँ चाहिँ मलाई किन भन्नु?
कहिले भन्यो यो कुरा?
हिजो अस्ति शुक्रबारको दिन, आज त सोमबार हुँदैछ,
ल
अनि त्यतिखेर त मैले के भनेर थाहा छ?
थाहा छ।
म विदेश जान लागेको भनेको त अनि तैँले भनेको हो कि होइन भन् त? अनि कुन ठाउँ, कुन देश,
अब जानु पनि पऱ्यो नि, दुःख पाएपछि जानु पऱ्यो नि त। अब काल नआएपछि अब कमाएर त खानै पऱ्यो।
अब तपाईँले खर्च नपढाएपछि के खाँदै बस्छ त? यहाँ बालुवा खानु भएन, ढुङ्गा खानु भएन खोलाको,
होइन कुन देश जान लागेको भन्दाखेरि त म ठुलै देश जान्छु भने ठिकै छ जान राम्रोसँग भने।
कमाएको कमाइ नभएपछि त कमाएर खुवाउनै पर्यो।
अनि म गएपछि त कान्छी लिएर आउने होला नि त यो घरमा भने, कहाँको कान्छी लिएर आउनु म भने मैले। नल्याएदेखि के गरेपछि त यत्रो दिनमा कुकुर बिल्टुवा राँडीको छोरा यो शब्द निकाल्यो एक्कासी।
तपाईँले पनि गाली गर्नुभयो।
मैले भनिनँ, मैले पैसा पठाउनु भन्दा मैले तँलाई भनेपछि पैसै छैन भनेपछि के भन्नु त मैले?
कुरा गर्दा गर्दै
छैन भन्यो, म आफै दुःख गरेर म कमाउन हिँडेँ, मैले छोराबोरीलाई ल्याएर खुवाएँ, नानीहरू पढाएँ, उसको चाहिँ कमाइ खोइ मलाई चाहिँ
जहिले पनि मसँग बोल्ने भनेको नानीहरू हो, अलि राम्रोसँग, त्यो पनि नानीहरूले सबैले ढाँट्न थालेछ अहिले।
ठिक छ सर, यहाँ सुन्नुहोस्, तपाईँ यहाँ सुन्नुहोस्, तपाईँ यहाँ आउनु, हाम्रो नम्बर उहाँहरूसँग छ।
जब बुढीसँग बोल्न थालेपछि नि मलाई यहाँ दुनियाँको अगाडि मलाई थुकेर राँडीको छोरा
तपाईँले नै गाली गलोज नगर्नु हुँदैन नि त श्रीमानलाई।
छैन छैन छैन,
नसक्ने कुराहरू भन्छ।
श्रीमान यहाँ सुन्नु, अब तपाईँको नम्बर हामी लिएर जान्छौँ, कहिले आउनुहुन्छ होइन,
मैले गरेँ होइन।
हजुर
हामी फोनमा कुरा गर्दै गरौँला, सम्पर्कमा रहिरहौँला होइन। यदि तपाईँको ठाउँमा पनि हामी पठाउँदै गर्छौँ मान्छे होइन चेकिङको लागि, त्यहाँ कान्छी लिएर बस्नुभएको छ, एक्लै बस्नुभएको छ, पत्ता लागिहाल्छ। यदि कान्छी लिएर बस्नुभएको छ भने हामी 24 घन्टाभित्र आइपुग्छौँ। यदि कान्छी लिएर बस्नुभएको छैन भने तपाईँ दसैँसम्म पर्खिन्छौँ है सर।
दसैँसम्म पर्खिन्छ।
यति नै कुरा गरौँ है।
ल ल हुन्छ, ल ल हुन्छ।
हस्, दसैँसम्म। यहाँ सेवा र
नदिने अब कान्छी ल्याएको छ भने भोलि पर्सि नै जाने तयारी गर्नुहोस्, होइन छैन भने दसैँसम्म पर्खिनुहोस्।
म आउँदै आउँदैन हेर्नु है त, मैले यति भनेको
लु अब अनि आएन भने हामी जाने नि त, हामी जाने हो।
आएन भने पनि जाने हो,
तपाईँले लासो फेकुला भन्नु एकचोटि,
जाने हो, घोचेटेर ल्याउने हो।
होइन, घरमा त आउनै पर्छ।
लासो फेकुला।
यहाँ मलाई
ल लासो फाफुला,
तपाईँको श्रीमतीलाई के भन्छ तामाङ भाषाबाट? लासो फेकुला भन्छ होइन?
लासो लासो फाफुला।
म त भोलि एक दिन पर्खिन्छु, भोलि एक दिन भएन पर्सि दिन त जानुपर्छ त्यहाँ त जानुपर्छ।
जाउँ ल, त्यसो भन्दै हुनुहुन्छ। अब
यो त हुँदैन, यो दसैँको यार दियो भने त झन् त्यो ठाउँबाट पनि कुन ठाउँमा पुग्नुहुन्छ, यो भाग्छ।
कहाँ पुग्नुहुन्छ हौ आकाश?
मलाई यहाँ 50,000 ऋणले यहाँ मेरो टाउको खाइसकेको छ, मैले घर दिँदा पनि लाँदैन।
आकाशमा हराए पनि धरतीमा भाषा नि खोजेर ल्याउँछौँ।
अनि 50,000 सौब्याजको मैले घर उखालेर लैजाउँ, म झोक्रामा बस्छु भन्दा नि माने छैन साहुले मलाई।
कि अब श्रीमती, तपाईँको श्रीमती अब पहिला अब माया गरेर सँगै जिउला, सँगै बाँचौला, सँगै खाउँला, जुनी कटाउँला भनेर ल्याउनु भएको श्रीमतीले त एक महिनासम्म इन्तजार गर्न सक्दिनँ, पर्खिन सक्दिनँ भन्दै हुनुहुन्छ। अब चाँडै भेट्ने अरे कि लिएर आउनु, हामी भोलितिरै आउँ?
हजुर
तपाईँ श्रीमती समयसम्म म सक्दिनँ, यति माया गर्ने श्रीमानलाई भोलि नै आउँछु भन्ने खालको कुरा गर्दै हुनुहुन्छ कि भोलि नै लिएर आउँ श्रीमतीलाई तपाईँको?
ए यहाँ भोलि नै आउने रे?
अँ हजुर,
ए भोलि आयो भइगयो नि त।
लु कुरा गर्नु अब।
घरमै आउने भए किन आउनु? दसैँसम्म त भाग्छ, उतै हो, अर्को देशमा जानुहुन्छ। यो भागेर आए मात्रै 2-3 महिना 2-3 महिनापछि आउँछु भन्ने बुहारीहरूलाई चाहिँ ढाँटे ढाँटेकै 2-3 महिना कतिवटा गयो।
मान्छे भागेर कहाँ आकाशतिर जाँदैन, पाताल खोज्दैन, कहाँ भाग्छ?
हुँदैन हुँदैन, दसैँसम्म हुँदैन।
दुनियाँ ठाउँ मिडिया छ,
कमाए पनि नकमाए पनि घरमा त आउनै पर्छ।
दुनियाँ ठाउँ मिडिया फैलिएर बसेको छ, भाग्ने ठाउँ कहाँ छ?
यहाँ मलाई दिन यहाँ साउले यहाँ मेरो टाउको खाइसक्यो।
आउनु त सर, आउनु नि त। यहाँ पो तपाईँको गरेर खाने ठाउँ रहेछ, गाउँ रहेछ। लु तपाईँको श्रीमती र यहाँनिर छोराछोरीलाई चाहिँ मन बुझाउनु नि त, आउनु ल, हामी पनि आउँछौँ, छलफल गरौँला। अलि चाँडै गरिदिनु नि त।
त्यही त म दसैँमा आउँछु भनेर
दसैँ टाढा भएर क्या तपाईँको यहाँ
अहिले दसैँ किन दसैँ भन्दा चाहिँ यता आउनु पनि यहाँ यो कामबाट पनि छोडेको छैन, अनि खर्च सर्च पनि यसो घर आउनु त बनाउनै पर्यो, त्यतिकै त आउनु मिलेन।
सेलरी कति हुन्छ?
अनि हजुर
आइसी कति हुन्छ सेलरी? सेलरी कति हुन्छ तपाईँको?
धेरै छैन, 12,000 छ।
12,000 कि दसैँसम्म पर्खिदिनु नि त? अब हुँदैन भन्नुहुन्छ तपाईँको यहाँ मुटुले,
हुँदैन दसैँसम्म त आउँदै आउँदैन।
रुम लिएर बसेँ,
के गर्नुहुन्छ अब?